आज चाहिँ तपाईहरुलाई मैले भ्युज चाहिँ एउटा हेटौंडा बजारको चाहिँ दृश्य देखाउन गइरहेको छु हैन। अनि हेटौँडाको जति पनि अब हैन भित्र बाहिर जतासुकै एकदम भिडियोहरु चाहिँ एउटा फुल भिडियो चाहिँ तपाईहरुलाई देखाउने छु हैन। हेरिदिनु होला अनि भिडियो हेरेर अनि लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। म अहिले चाहिँ यो मकवानपुरको चाहिँ प्रहरी कार्यालय छेउमा आइपुगेको छु हैन। अब त्यसपछि म बसपार पुग्नेछु। अनि बसपारदेखि चाहिँ तपाईलाई त्यहाँदेखिको चाहिँ वरिपरि अब हैन त्यहाँदेखि जति पनि भित्रको हैन को भ्युजहरू अनि भित्र जता पनि दृश्य जता पनि भन्नाले अब एउटा त्यहाँनिर हेर्ने लायकको दृश्यहरू हैन, हेटौँडाको जति पनि वरिपरिको चाहिँ सबै कुराहरूलाई चाहिँ दृश्यलाई समेटेर तपाईहरुलाई भिडियो मार्फत प्रस्तुत गर्नेछु, हेरिदिनु होला।
कस्तो खतम रहेछ।
अनि है त भन्दै अगाडिको म यो भित्र अब बसपार छेउमा पुग्न लागिरहेछ। के कस्तो लाग्छ अनि भिडियो अनि हेरेर अनि लाइक एन्ड कमेन्ट पनि गर्नुहोला भन्दै अगाडि बढ्दैछु म। अब यहाँनिर बसपार आइपुग्नै लाग्यो हैन, अब प्रहरी उठ्दैछ त्यहाँनिर चाहिँ।
अहिले हामी बसपार्क आइपुगेको छौँ, हेटौँडाको मेन बजार।
यही हो अब हेटौंडा बसपारको चाहिँ एउटा भनेको चाहिँ मेन भनेको चाहिँ बसपार एरिया चाहिँ। यो ट्रक अगाडि भएर चाहिँ अलिक अप्ठ्यारो भयो तपाईँलाई देखाउनको लागि चाहिँ। यही हो हैन ठाउँ चाहिँ। म अब यतातिर अब लेफ्ट साइडतिर चाहिँ लाग्छु। बसपार लेफ्ट साइडतिर छ भने एउटा राइट साइड सिधा चाहिँ अब उता पूर्व जाने ठाउँ छ। अब लेफ्ट साइडतिर चाहिँ बसपार एरिया चाहिँ देखाउन गइरहेको छु हैन म तपाईँलाई गाइज। यो अहिले म बसपारदेखि चाहिँ सिधा भित्रतिर छिर्दैछु हैन। अनि त्यसपछि म अब पल्लोपट्टिको एउटा हाइवेतिर निस्किनेछु। अनि त्यो हाइवेदेखि चाहिँ फेरि अब लेफ्ट साइड लागेर चाहिँ अब न्यु टर्न लिएर चाहिँ फेरि म तपाईहरुलाई एउटा फुल भिडियो चाहिँ अपडेट गर्नेछु हैन। तपाईलाई हेटौंडा बजारको चाहिँ को। अब म यहाँदेखि चाहिँ लेफ्ट साइडतिर चाहिँ लाग्छु होइन। लेफ्ट साइड लागेर चाहिँ अघि म त्यहाँनिर चाहिँ भनेको चाहिँ अब इन्ट्री गरेको थिएँ नि त होइन, मकवानपुर प्रहरी कार्यालय, त्यहाँनिरसम्म चाहिँ गेटसम्म पुगेर फेरि रिटर्न हुन्छु होइन गाइज। तपाईँहरूले जति सक्दो एकदम फुल भिडियो चाहिँ अपडेट गर्नेछु, हेरिदिनु होला। अब अघिदेखि यहाँदेखि चाहिँ युटर्न लिन्छु होइन, म फेरि सिधा अगाडि जान्छु। म त्यसपछि सिधा अगाडि गएपछि त्यहाँनिर एउटा हाइवे छ होइन, एउटा टुल बिचमा, त्यहाँदेखि फेरि म लेफ्ट साइडतिर लाग्नेछु। अनि लेफ्ट साइडदेखि हुँदै फेरि रिटर्न ब्याक भएर फेरि म फेरि लेफ्ट साइडतिर नै लाग्नेछु, उता साइडतिर पनि पल्लोपट्टि रोडको चाहिँ होइन। फुल भिडियो आउनेछ है गाइज तपाईँको लागि चाहिँ, हेरिदिनु होला हेटौँडाको। म यहाँ चोक छ होइन, एउटा चोक फेरि, अनि यो चोकबाट चाहिँ लेफ्ट साइडतिर लाग्छु है त म गाइज हो। लेफ्ट साइड लागेर सिधा अगाडि जान्छु। अनि त्यो सिधा अगाडि के कस्तो छ त्यहाँको दृश्य भ्युजहरू अनि त्यसमा देखाउने छु। अनि त्यसपछि म फेरि रिटर्न ब्याक भएर हुनेछ है त गाइज। ल गाइज, यतादेखि चाहिँ अलि म अगाडि बढ्दैछु होइन। बढ्दै गएपछि यतातिर खास चाहिँ त्यति राम्रो अब उयो छैन छ। अनि त्यसपछि म अब यहाँतिर चाहिँ अब नर्मल्ली रहेछ होइन, यो त खासै त्यस्तो एउटा क्राउड एरिया छैन छ। अलिकति त्यो कारणले गर्दाखेरि म अगाडि जाँदिनँ, म रिटर्न हुँदैछु होइन, रिटर्न ब्याक। अनि त्यसपछि म सिधा अगाडि जान्छु। सिधा अगाडि गएर फेरि त्यो अघिको चोक होइन, त्यहाँदेखि फेरि म लेफ्ट साइडतिर लाग्छु है त गाइज।
अहिले हामी चाहिँ यो हेटौंडा बजारको चाहिँ परिक्रमा गर्दैछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर भिडभाडहरू रहेछ। अनि बिहान पख चाहिँ पानी परेको थियो, अहिले चाहिँ कस्तो लाग्दैछ?
बबाल नै बबाल। म त यार धेरै पछि आएर कस्तो मैले त योभन्दा पहिला त देखिनँ भने यादै गरिनँ।
अनौठो लागेको थियो।
बसमा आयो अनि अटोमा चढ्यो, यादै गर्न यो ठाउँ त बवाल रहेछ नि यार। कुन कहाँ कुन ठाउँ हो यो हेटौँडाको?
मेन बजारै हो त,
के बजार दाइ?
अब हेटौंडा बजारै हो त, अब के भन्नु।
अनि हामी जाने चाहिँ कता दाइ?
हामी अब एकछिन यसो परिक्रमा गरौँ होइन, टक्क देखाउँ भिडियो
कुन बाटो? धेरै पछि आएको होइन?
होइन। त्यस्तो
कति वर्षपछि आउनु भयो तपाईँ?
लगभग 3 वर्ष।
3 वर्ष भयो? म नि भएन यार, 3 वर्ष आएँ नि देखेको यो ठाउँ देखेको थिइनँ मैले।
यो चाहिँ पूर्व जाने बाटो होइन, सिधा पूर्व काँगडे भित्र। म चाहिँ अब राइट साइडतिर लाग्ने छु होइन। राइट साइडको चाहिँ अब यो पनि भित्र छिर्नेछु। यो भित्र छिर्छ के कस्तो छ है त, मैले पनि देखेको छैन, तपाईँहरूलाई देखाउने छु होइन। म अगाडि जाँदैछु है त गाइज हो। अनि यो पनि म भित्र आउँदैछु होइन। भित्र पनि यस्तो रहेछ गाइज होइन, यस्तो ठाउँ रहेछ अब हेटौँडाको होइन। म त्यसपछि अब न्युटन लिँदैछु। अब न्युटन लिएर फेरि अब राइट साइडतिर लाग्छु अब होइन। त्यो राइट साइड लगेर म त्यसपछि फेरि हाइवेतिर निस्किनेछु है त गाइज हो। अब भित्रको चाहिँ भ्युजहरू चाहिँ यस्तै रहेछ होइन हेटौँडाको चाहिँ। तपाईँहरूलाई देखाउँदैछु, देखाउँदै गइरहेको छु। अब म यहाँदेखि चाहिँ राइट साइडतिर लाग्नेछु। राइट साइड यहाँदेखि चाहिँ सिधा म अगाडि हाइवेतिर निस्किनेछु है त गाइज हो।
ल है गाइजहरू, म हाइवेतिर निस्केर चाहिँ फेरि अब माथि अघिको बाटो भनेको चाहिँ अघि आउँदैछु। अब यहाँदेखि चाहिँ म फेरि लेफ्ट साइडतिर लाग्छु है त। अब यहाँको लेफ्ट साइडतिरको चाहिँ भ्युजहरू के कस्तो छ होइन, यो भित्री बाटो चाहिँ को चाहिँ भ्युजहरू हेर्दै जानु होला। बाटो चाहिँ अब जे होस् राम्रो छ देख्नलाई चाहिँ होइन, एकदम सुइटेबल छ। बारहरू पनि रेलिङ पनि हालेको रहेछ रोड साइडतिरको चाहिँ होइन, देख्नलाई त अत्यन्त एकदम राम्रो, एकदम सुइटेबल होइन, एकदम भ्युजहरू चाहिँ देखियो र मैले पाएँ। अब होइन तपाईँहरूलाई के कस्तो लागिरहेछ, म अगाडि जानेछु। ल गाइस, म यहाँनिर फेरि एउटा चोक आयो होइन, चोकबाट भनेपछि अब राइट साइडतिर लाग्छु। राइट साइड गएर फेरि अब म यता बस पार्क निस्किनेछु होइन। बस पार्कतिर तपाईँलाई यो राउन्डिङ लगाउँदैछु होइन, चक्कर। ल गाइस, अब त्यो एउटा ठेकी छ होइन, तपाईँहरूले कति देखाएको त्यो ठेकीलाई भन्ला एउटा होइन, तपाईँहरूलाई मनमा लाग्ला, किनकि मैले त्यो ठेकी भनेको चाहिँ अब किनकि चारैतिर परिक्रमा गर्दैछु होइन, यहाँ हेटौंडा बजारको चाहिँ दृश्यहरूको माहौलहरूलाई चाहिँ एउटा कलेक्ट गर्दैछु होइन, तपाईँहरूको सामु प्रस्तुत गर्नको लागि चाहिँ हाइवेदेखि चाहिँ भित्रको रोडहरू सबैतिरको चाहिँ दृश्यहरूलाई चाहिँ समेटेर प्रस्तुत गर्दैछु। अनि म यहाँदेखि चाहिँ सिधा फेरि बस पार्कको एउटा अघि थोरै देखाएको भए देखाएको थियो तपाईँहरूलाई, अहिले फेरि अर्को लेफ्ट साइडको चाहिँ फेरि अब राउन्डिङ त्यहाँनिरको चाहिँ को चाहिँ दृश्य भ्युसहरू चाहिँ समेट्ने छु, देखाउनेछु। अनि म यहाँनिर जाँदैछु होइन, देख्न सक्नुहुन्छ एउटा बाटो एकदम क्लियर छ, दामी छ होइन। रुखहरू साइडमा चाहिँ एकदम फुलहरू गार्डनहरू लगाएर चाहिँ एकदम राम्रो बनाएको छ। यो साइडतिर चाहिँ फेरि तपाईँहरूले एउटा पसल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा एकदम जिन्जरको एउटा फ्याक्ट्री पनि छ। यहाँनिर चाहिँ एकदम पसलहरू छ होइन, एकदम तपाईँहरू सामानहरू किन्नको लागि पनि सक्नेछु।
लैजाउँ न। किन
म यो भित्र चाहिँ गएन होइन, मैले देखाउनको लागि चाहिँ
किन बागमती बागमती जान।
म एउटा साधनमा भएको कारणले गर्दाखेरि त्यो भित्र पसलतिर छिरिनँ। र तपाईँहरू एउटा पैदल यात्रा पैदलमा आउनुहुँदैछ भने चाहिँ त्यहाँ गएर चाहिँ एउटा सामानहरू एउटा किन्न सक्नुहुनेछ।
र बबाल लागेको थिएन।
एउटा नर्मल एउटा एक्सपेन्सिभ टाइपको छैन, एउटा नर्मलीको एउटा कपडाहरू चाहिँ किन्न सकिन्छ त्यहाँनिर चाहिँ। ल म फेरि यहाँनिर चाहिँ यो फेरि यो बाटो पनि आएको थियो होइन, तपाईँहरूलाई कति देखाएको यो बाटो भन्ला फेरि होइन, यो बाटो पनि फेरि म किनकि तपाईँहरूलाई सबै एउटा परिक्रम गरेर चाहिँ देखाउन छ नि त होइन, मैले भिडियो तपाईँहरूलाई, त्यो कारणले गर्दाखेरिमा चाहिँ बाटो यही पर्छ होइन। फेरि म फेरि सिधा अगाडि जानेछु है त गाइजो।
यो चाहिँ हेटौँडाको मेन बजार।
यो अघि पनि आएको चोक हो होइन, म यहाँदेखि चाहिँ सिधा जानेछु होइन। सिधा चाहिँ के कस्तो छ त होइन यहाँको दृश्य माहौलहरू चाहिँ म पनि गएको छैन होइन, के कस्तो छ म पनि हेर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु यहाँ चारैतिरको चाहिँ दृश्य भ्युजहरूलाई। गाइस अब देख्न सक्नुहुन्छ एकदम राम्रो दृश्य रहेछ होइन। एउटा बिचमा चाहिँ एउटा गार्डनहरू एकदम फुलहरू चाहिँ एकदम ढकमक्क फुलिरहेको छ होइन, राम्रो छ दृश्यहरू। आउनु होला, घुम्नु होला होइन, भिडियो एउटा फुल हेर्नु होला, स्किप नगरिकन नहेर्नु होला।
लो गाइस होइन, हामी यहाँनिर तलभित्र साइड छिरेर अब फेरि म लेफ्ट साइडतिर लाग्नेछु होइन। अब त्यो भित्र साइडको के कस्तो लाग्यो तपाईँहरूलाई होइन? मलाई चाहिँ अत्यन्त रमाइलो लाग्यो होइन त्यहाँको चाहिँ दृश्य भ्युजहरू चाहिँ, किनकि बिचकोमा एकदम फुलहरू चाहिँ एकदम ढकमक्क फुलिरहेको थियो होइन। टक्क साइड मजाले हिँड्दा कति मजा आनन्द लागिरहेको थियो होइन। जस म अगाडि बढ्दैछु अनि यहाँदेखि चाहिँ फेरि म फेरि लेफ्ट साइडतिर लाग्नेछु। अब त्यहाँको चाहिँ फेरि अब भ्युजहरूलाई चाहिँ अब देखाउने छु के कस्तो छ है त गाइस। अगाडि जाँदैछु म अगाडि। वाउ, यहाँ कस्तो दामी रहेछ हौ। यहाँनिर चाहिँ साइडमा चाहिँ एकदम होइन गार्डनहरू लगाएर चाहिँ भित्र इन्ट्री हुँदा त कस्तो आनन्द शीतल छ होइन। एकदम पानी यहाँनिर चाहिँ पानी परिरहेको छ अहिले, हल्का चिसो चिसो छ रोडहरू पनि होइन गाइस हो। अगाडि जाँदैछु म।
ए पदमपुर कहाँ अरे?
पदमपुर त माथि हो नि।
कटिसक्यो?
पदमपुर कहाँको पदमपुर?
पदमपुर हो कि पदमनगर के छ नि यहाँ? छ के यहाँ के ठाउँ छ?
यता।
के हो दाइ?
यता पनि होइन हो।
यतापट्टि के नि
होइन, काकीको घर
घर त उति छ दाइ। फर्किने फेरि?
होइन नि त यता।
फोन गर्नुपर्ने हो यार।
कन्फ्युज पऱ्यो त।
अलपत्र पऱ्यो क्या।
म त्यही त, मैले चिन्न सकेन क्या।
उस्तै उस्तै छ यार, उस्तै उस्तै छ है। यस्तो त छैन, यस्तो गल्ली छ के गल्ली।
ल गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो होइन हेटौंडा बजारको चाहिँ अब भ्युजहरू? जस मलाई चाहिँ अत्यन्त रमाइलो लाग्यो होइन। यहाँको भ्युजहरू चाहिँ बजार एरियाको चाहिँ अब शीतल पनि छ होइन। पानी परिरहेको थियो हल्का अघि नै पख चाहिँ, अहिले चाहिँ अब रोकेको छ होइन। जस अत्यन्त राम्रो छ। तपाईँलाई जे होस् राम्रो लाग्यो होला भन्ने आशा र अपेक्षा राख्दछु होइन। यो अब भिडियोहरू अब स्किप नगरिकन हेरिदिनु होला कन्टिन्यू राम्रोसँग, अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ अब भिडियो चाहिँ म अन्त्य गर्दैछु र नेक्स्ट एपिसोडमा चाहिँ।